यो गुफा अब धेरै अँध्यारो छ।
मोबाइल
ल जाउँ जाउँ।
ल यसको सुरुमा न्युरी पर्नु होला है।
ए
आउनु पर्दा आउनु पऱ्यो।
झुकेर जानु पर्यो होइन? ल ल जाउँ। हामी चाहिँ नि भित्र छिर्यौँ।
यो यस्तो छ,
हजुर।
यो तपाईँको फेला परेको 2045 साल। यो फेला पर्दा नि भित्ताहरू पुरा चमक थियो। यो पछि पेटमा यसो बाल्ने हातहरू लगाउँदा चमक कम हुँदा यो टल्कियो देखिन्छ नि, यस्तै टल्किन्थ्यो।
ए अँ
र हामी यो धार्मिकता लागेर यो भगवान्सित शरण परेको मानिस यो गेट भयो।
हजुर
यहाँ हामीले जति पनि आकृति मूर्तिहरू देख्छौँ नि, यिनी सबै नेचुरल।
हजुर, सबै प्राकृतिक हो है।
हजुर, यो बनाएको मूर्ति यहाँ केही छैन। र यो हेर्नेले नेपालकै ठुलो पनि भन्ने गर्छन्।
ओहो यो
यिनी हामीले धार्मिक किताबसँग मेल खाने आकृतिहरू पत्ता लगाएको।
हजुर
यसलाई हामीले नरसिंह अवतार भन्छ। सुन्नुहोस्, भागवत गीतामा लेखेको हुन्छ, विष्णु भगवान्ले बाघको मन्टो मान्छेको शरीर र एउटा राक्षसलाई मार्छ नि हिरण्यकश्यप भन्ने।
हजुर हजुर, नरसिंह अवतार।
यस्तो
अँ
त्यसै लागि नि हामीले नङ्ग्रा बनाएका छौँ।
नेपालमा यो यस्तो भनिन्छ, यस्तो गुफा विदेशतिर कति छन्, केही भन्दैनन्।
यहाँको नङ्ग्रा नि हातहरू लगाउँदा पहिले भाँचिसके, यहाँ नङ्ग्रा छन्।
अँ
यो पुरा हातको हत्केली, यो छाती, यो बाघको मुख यानि थुतुनो।
अँ अँ नरसिंह अवतार।
बाघको मन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर न आकाश न जमिन न काँचो सुकेको सँगारमा राखेर नि नङले वध गरेर मारेको पाइन्छ। यो नरसिंह अवतारको आकृति यस्तै आकृति बनाएका छन्। यताउतै चट्टानै चट्टानले बनेको छ।
अँ
र यहाँ फेरि अहिले साधु सन्त आउने, तपस्या बस्ने, वर मागेर पुरा हुन्छ भने मान्छे धेरै टाढा आउने गरेका छन्, इन्डियासम्म आउने गरेका छन्।
अँ
र यहाँ माथिपट्टि नै हामीले धनुष भन्छन् नि, यो भगवान् रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाँचिएको, तिनवटा टुक्रा भएको भन्छ नि धार्मिक किताबमा।
हजुर।
बस बस।
एक ठाउँ, दुई ठाउँ, यी तिनवटा टुक्रा भएको देखिन्छ।
ओके।
र हामीले पुरानो धार्मिक किताब पढ्दाखेरि यसको रङ वस्त्र जमाउने कुरामा पहेँलो वर्णमा लेखेको, तलपट्टि पहेँलो भाग, यो कलर होइन यस्तरी।
प्रकृतिले पनि त्यस्तो बनाइदिनु रहेछ क्या,
यहाँ नि हामीले यो धनुषलाई सुन कलरको पनि भन्न सकिन्छ है।
भूगोलको भित्र पनि
उम्,
अब जे जसरी बने तपाईँको आकृति ट्याक्क बनाएको छ धार्मिक हिसाबले।
यो भन्न सकिन्छ।
उम्,
ल जाउँ,
भनेका छन् कि भनेका छन्।
ल नेउरी पर्छ है, ठोकिन्छ।
देख्नुहुन्छ नि माथि माथि हेर्नु।
हामीले यहाँभित्र बनाएको भने सिँढी, पहिले यस्तै भिरालो थियो, अहिले सिँढी बनाएर हिँड्ने सजिलो छ।
सिँढी ओके। अँ सजिलो छ।
अहिले पछि पानीको हुनाले अलिक चिप्लो छ, कोही कोही ठाउँ सुक्न बाँकी छ अझै, यो चिप्लिन्छ कोही कोही ठाउँ।
उम्,
र यो गुफामा अझ दुई तिनवटा पालहरू अनुसन्धान गर्ने बाँकी छ। एउटा पाल हामीले यतापट्टि देख्छौँ।
हजुर।
यो माथि पालहरू हेर्दाखेरि भित्र फराकिलो देखिन्छ। त्यसभित्र पनि अर्को विशाल गुफा आउने शङ्का छ, त्यो खोजी क्रम बाँकी अझै।
ल है, तपाईँले भिडियो गर्नुभएको छ?
ए ए यो अनुसन्धान चाहिँ गर्ने विज्ञहरू आउनुहुन्छ
खोइ त्यस्तो विज्ञहरू अझ आउनु भएको छैन,
कि? हजुर।
पौडेल सर, भिडियो गर्नुभएको छ तपाईँले?
विज्ञ ल्याएर त्यो खोजी गर्ने बाँकी गर्नु।
गर्नु भिडियो सब गर्नु पऱ्यो भनेको कुरा सबै आउँछ नि त। आएपछि त ऐतिहासिक भयो नि।
हामी अहिले यो फराकिलो ठाउँमा नि आएका छौँ। यो भागलाई हामीले गोकुलपुरी, यहाँनिर राधाकृष्ण बस्ने 1600 गोपी नाच्ने ठाउँ।
ओके। अँ
ल पारिपट्टि हेर्नुहोस्, यो 1600 गोपी नाचेको देख्नुहुन्छ।
चट्टान जाने
हेर्नुहोस् त, हेर्नुहोस् त, देख्नुमा नाचेको आकृति।
ओहो,
धेरै ठाउँ भेटिन्छ यार
र माथिपट्टि राधाकृष्ण,
अनुसन्धान गर्ने हो भने।
राधाकृष्ण देखिन्छ?
मुवाले त्यति लिन्न, मुवाले त्यति लिन्न त्यहाँ माथि।
लिन्छ लिन्छ लिन्छ।
हो, त्यो राधाकृष्ण क्लियर आउँदैछ। ल हेर्नुहोस्, तिनी राधाकृष्ण, यिनी 1600 गोपिनी, र उतातिर स्वर्ग जाने बाटो।
अँ हजुर।
ल
ओहो,
यो तपाईँको जिउँदै स्वर्ग जाने भन्ने छ, अहिले अलिकति हिलो छ।
ल ल,
पहिला यता हेरौँ,
यो बाटो
जाने जाने स्वर्ग पनि जाने
जाने छिर्ने।
जाने अहिले होइन, अहिले सबै तीर्थव्रत गरेर भ्यासियो नि त।
यहाँनिर गणेश भगवान्, यिनी भित्रैको मूर्ति।
ओहो,
हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवान्को पूजा गरिन्छ। ल गणेशलाई फुलपेटी पनि चढाउन सकिन्छ, नलानी यो चढाउ, यहाँ चढाएर माथि गएर शिवजी सिंह वर माग्ने।
ल
यिनी आफै भित्रै उत्पत्ति है, बनाएर राखेको मूर्ति होइन।
पसिना ल त।
यार चलाउनु पर्छ।
ल गणेशाय नमः, गणपते नमः।
हजुर, यहाँबाट गणेशको सुरु भयो यहाँबाट।
गणेशलाई बल्ल सुरु।
ल
गणेशलाई जय गणपति।
यतापट्टि नि फराकिलो छ त्यो।
हजुर,
अब उतापट्टि हामीले वैकुण्ठपुरी,
नारायण।
यो वैकुण्ठपुरी।
हजुर विष्णु भगवान् बस्ने हिलो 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 छ
ए, वैकुण्ठपुरीको यात्रा हुन्छ यहाँबाट अब।
यहाँ हिलो छ, यसो ख्याल गर्नु है।
है।
ल
त्यसपछि बल्ल हामी गोकुलपुरी जाने, शिवजीको दर्शन गर्ने। अहिले हामी वैकुण्ठपुरीमा पुग्यौँ।
यहाँ भादै मासे जल चुन्थ्यो नि यहाँबाट।
पलतिर हो।
तप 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 चुन्छ।
अब यहाँ पारिपट्टि नै नाग देवता, यो शेषनागमा चाहिँ फुँ गरेको फडा देख्नुभयो भने नागको टाउको भयो, उतापट्टि शङ्ख, यो माथि अब कडा कडा चट्टानले बनेको छ। यहाँ माथि हेर्नुहोस् त के देख्नुहुन्छ?
चट्टान चाहिँ
शिवजी त्रिशूल देख्नुहुन्छ नि, त्यो मुवालाई क्लियर आउँछ, लगाउनुहोस् त।
अँ
यो त्रिशूल, त्रिशूलमाथि नागको आकृति, शिव घाटेभरि नाग तक्षक नाग भन्छन् र शिवका तीन नेत्र भन्दा एउटा नेत्र बिच
हजुर। अँ
यसरी आकृति मूर्ति बनेको छन्। र यो माथि कैलाश पर्वत जाने, शिवजीको दर्शन गर्ने, माथि पनि अर्को बाटो छ, त्यो बाटो झरेर उतापट्टि झरिन्छ, अलिक चिप्लो छ।
ए अँ
अब हामी कैलाश पर्वततिर निस्क्यौँ। यहाँ पराफेर तपाईँको गुल्मी उत्तरबाटसँग मिटिङ गर्ने बसेको 90 जनाको माथि यो गुफाको प्रचार वास्ते है।
अच्छा
प्रचारको लागि
हजुर,
अब यहाँ कतिपय ठाउँमा न्युरी पर्नुपर्छ है।
यिनले तपाईँको गेट न्युरी परेको
बिजुली बाल्ने प्रयास चाहिँ असफल भयो।
भएन, प्रयास गरेको म त दुई फेरसम्म कोसिस गरेको थिएँ, त्यति टाउको होचो गर्नुलाई।
यो विदेशतिर पनि यस्तो गुफा
ऋषिदाई, ऋषिदाई हेर्नु है टाउको माथि। होचो गर्नु।
25 जना 30 जना दुईजना हुन्छन्, हाइकिङ गर्छन् होइन।
यिनी चमेरा
ओहो,
यस्ता गुफा क्रियाहरू चाहिँ
चमेरा है, ल नि त चमेरा
चमेरा हो।
हो।
आहा, फोटो खिच्नुहोस् है क्या भिडियो। ल
र यसलाई हामीले सभा हल, बैठक हल,
त्यो गना रहेछ कि यहाँ गु रहेछ है।
यही चौकाले यो पारिपट्टि बिच्छी भन्छ नि, गोटे बिच्छी, यो बिच्छी, यसलाई हामीले डाइनोसर मानेका छौँ। यो बर्खामा अलिकति यहीँ बसेर फोहोर गर्नु, पछि अलिक थोरै हुन्छ, कतै जान्छ र फेरि यस्तो फोहोर हुँदैन, सफा हुन्छ। र हामी यता मुख्य ठाउँ शिवजीको दर्शन गर्ने,
सुमेर पर्वत होइन,
ल
सुमेर नै कैलाश पर्वत,
कैलाश पर्वत।
यिनी शिवलिङ्ग आफसे हजुर, माथि हिमालय त्यो अहिले जलका तपाईँहरू शिवलिङ्ग खसेको देख्नुहुन्छ।
प्राकृतिक यो पहिले आफै बनेको है।
यहाँनिर हात्ती मूर्ति भयो गणेश भगवान्, उतापट्टि ब्रह्मा विष्णु महेश कुनै तिनवटा शिवलिङ्गहरू छन्।
तप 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 पानी चुया हुन्छ।
र यहाँ धेरैको विश्वास छ, वर मागेर पुरा गर्ने सबै चढाएमा त्यो घन्टहरू। तपाईँले आएको बेला शिवजीको त्यहाँ गएर फुल लगाउने भेटेर राखेर दर्शन गर्न सक्नुहुन्छ मुख्य ठाउँ।
त्यहाँ टक्क केही माग्नुहोस् भने माग्नुहोस्,
अहिले यहाँ मान्छे इन्डियासम्म आउने गरेका छन् तपाईँको दर्शन गर्न।
ल माग्नु पनि मागौँ है, मलाई त केही माग्नु छैन शिवजीसँग।
जानु।
अब चाहिँ
ल मैले छोपिदिन्छु।
ल नानी, तिमीहरूले वर माग्ने जाऊ है, फुल लगाउने भेटेर राखेर वर माग शिवजीको। त्यता जानुहोस् है, चिप्लो हो।
जान जान पौडेल सर
ढोक गर्नु, ढोक गर्नु।
ल जानु सर।
फोटो चाहिँ खिच्नुहोस् है।
बढी जुम गर्न रहेछ कि
गरेको छैन अँध्यारो गरेर होला नि।
रिस्दैन जानु,
जो है सुवा मैले एउटा मागेँ।
माग्न
अँ मागेँ भने मलाई माग्नै छैन,
दिनदिनै बिहान जितौँ भनेर दाइले।
होइन छैन छैन, मैले केही अपेक्षै छैन,
अझै
होइन, हाम्रो पौडेलजीलाई जिस्काएको यहाँ।
यो माथि अग्लो पनि छ।
अपेक्षै छैन।
ओहो, यहाँ पनि रहेछ चमेराहरू त है।
हेर्नु यो बुट्टा हेर्नु न,
यहाँ पनि
कसरी बस्छ च्यारीले यो के
यो
यहाँ त चमेरा।
खान्छ?
खुट्टाले छोपेर मन्टो उँधो लाएर तपाईँले केरा फलफुल लिएर आएको यहाँ खान्थ्यो यसले, नत्र यो बेलुकी बाहिर जान्छ, फेरि चर्न जान्छ, बिहानै आउँछ।
ए
ए राति चर्न जान्छ, बिहानै आउँछ,
दिउँसोभरि यहाँ आएर जाने सभा हलमा जाने।
सफा गर्छ।
सफा गर्छ। हो सही हो।
यो आकृति पनि खत्रै बनाएर रहेछ कि।
यो के हो भने तपाईँको रावण किताबमा लेखेको हुन्छ, रावणले सीता हरण गर्छ नि,
अँ जटायु।
हजुर, त्यसको लागि मुनिबाट रथ पुष्प विमान, यसैमा सीतालाई उडाएर लाँदाखेरि यो जटाउले ठुङ्न थालेको, सीतालाई छुटाउनलाई माथि माथि यो जटाउले ठुङ्न थालेको छ।
ए पुष्प विमान यो यसो है। अँ
त्यसपछि रावणले तल्लाले पखेटो काटिदिएको, यता पखेटो काट्यो,
अनेक अनेक
अँ
त्यो पखेटो सिँगै छ,
ठाउँमा आएर छन् कि
सिँगै छ।
न्युरी परेर ठुङ्न थालेको मुनिबाट विमान।
होइन,
अँ
याउँदी याउँदी पनि आएको है उनीहरूले जाने बेला,
हजुर, यो पाहाडे रामदल भन्ने छ नि तपाईँको, त्योमा रामले चाहिँ नि बाँदर पारी बाँदरको फौज राखेर यहाँ आएका, त्यही भएर त्यहाँ रामदल नाम रहेको, खास रामदल त्यहाँ बाँदरको फौज राखे भएर।
याउँदी पनि आएका कि यहाँ आएका कि नदी है। लङ्काबाट आउँदाखेरि याउँदी याउँदी सब आएको रहेछ नि।
रामदल भयो।
जमिन पनि आएको फेरि।
चमेरा
होला।
राति बाहिर अँध्यारोमा जाने भयो क्या।
यहाँ त दिउँसो
जुत्ता बाहिर राखेकाले जुत्ता बचाए।
लास्ट डेस्टिनेसनमा हिँड्छु।
Last destination.
यो माथिपट्टि यसलाई हामीले मुकुट माने शिरपेच।
बलपको व्यवस्था रहेछ।
यो
उता माथिबाट देखिन्छ यो शिरपेच। अलि यो चिसो भएर सर पछि यो हिउँदमा अलिक चमक आउँछ, यो टल्किन्छ यो भाग।
हजुर।
र यहाँ गाईका थुनहरू भन्ने थियो, तिनी भाँचिसके अहिले।
ए
यहाँनिर थिए कुण्ड देख्न सकिन्छ, त्यस्तो जान्न अहिले।
आउनु
अब यहाँ एक कुण्ड छन्,
साथीहरू,
पानी रहेछ ढुङ्गाबाट पुरै।
तिनीहरू भाँचिसके।
हजुर।
यहाँबाट भित्र जाने आउनुहोस्।
यता त्यति अन्तिम हो सर,
ल यहाँ लास्ट रहेछ।
शेषनाग।
त्यहाँसम्म 185 मिटर
मैले हेरेँ 185 मिटर आइयो हामी।
हो, त्यहाँसम्म आइयो।
केही छ विशेष त्यहाँ?
जानु,
केही छैन, अन्तिम भाग हो।
त्यति हो।
त्यहीसम्म आइन्छ। ल जानु जानु जानु।
यहाँदेखि चाहिँ अन्त्य भन्ने
ल हेर्नु है, सर्लक्कै हेर्नु, ल हेर्नु।
के छ यहाँको अन्तिम?
उता छ त।
केही छ भित्र?
सर धेरै धेरै मुरी मुरी धन्यवाद।
शेषनाग लास्टमा।
यो ऐतिहासिक कुरो देखाउन ल्याउनु भयो तपाईँले हामीलाई।
शेषनाग
यहाँबाट जान मिल्ने रहेछ त अझै नि होइन?
शेषनाग हो, गुड गुड। ल शेषनाग खिचौँ।
मिल्छ कि होइन?
छोड्दै छोड्दै जानुपर्छ यहाँ त, नजाउँ भित्र।
यहाँ 90 100जना एक
यहाँ ठुलै थियो यतापट्टि, यो तोडफोड गरेछ कि होइन र?
हो, यहाँ थियो। यो अलिकति पहिले गेट नहुँदाखेरि मानिसले फुटाले, यो चुच्चो परेको थियो यति अग्लो, यो कोखा लगाउँदाखेरि टल्किन्थ्यो, उस्तो लगाउँदाखेरि पुरा झल्लो बोल्थ्यो।
यहाँबाट ठ्याक्कै यता निस्किन्छ नि, हिरा हिरा जस्तो छ नि त अनि।
यो भाग हो कि पुरै यो फुटाले भाग।
रिफ्लेक्सन जस्तो यहाँ चाहिँ हुँदैन है, यो रिफ्लेक्सन छैन, यसको चाहिँ रिफ्लेक्सन आयो। हो यो फरक हो। ल स्वर्ग जाने बाटो, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। स्वर्ग जानु त कहाँ सजिलो होला र होइन? ल जाऊँ अगाडि।
यो चाहिँ धनुष राख्ने, त्यो बाण राख्ने, तिर राख्ने के के भन्छ सोली।
ए ए अँ सोली
ल ठिक छ,
धनुषमा राख्ने
ल फेरि ओह्रालो ए नै भाइ,
यता यताबाट यता यता छ
यता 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 यताबाट यताबाट यताबाट।
चिप्लो चिप्लो
ल फोटो खिच। ल
पानी निस्किन्छ कि निस्किँदैन?
एकछिन फर्किने, सोह्र गएर फर्केर त्यहाँ आउने।
अब यता फेरि यतै आउने हो कि? श्रेष्ठ वेदव्यास।
वेदव्यास हो। यहाँ रहेछ नि ढुङ्गाहरू, आकृति अझ यहाँ राम्रो रहेछ होइन? यसले रिफ्लेक्ट गर्दैन होइन?
तपाईँ स्वर्ग पुग्नुभयो पन्थी सर?
नाइ, स्वर्ग यहाँबाट देखिन्छ हेर्नु। यहाँ लाइट हेर त, यहाँबाट दिन
ल ल ल
यहाँ सिँढी बनाउनु पर्ने।
हेर्ने।
होइन जाने त त्यहाँबाट छिर्ने हो। त्यहाँ छिर्यो भने धेरै धर्महरू
यहाँ छिर्ने अहिले पानी जम्मा भएर अलिकति कपडा नै हिलो लाग्न सक्छ है।
त्यो तपाईँको गुप्तेश्वर महादेवमा के छ भन्नुहुन्छ भने गुप्तेश्वर के उहाँ?
त्यो अगाडि हेर्नुहोस् न, त्यहाँ अगाडि गेट देख्नुभयो नि, त्यहाँ धर्मात्मी छिर्छन् पापी छिर्दैन भन्ने
उहाँ
हो हो, त्यो उहाँ पनि छ, हलेसीमा पनि छ।
त्यही हो। त्यहाँ 120 केजीसम्मका छिरिया छन्
हलेसीमा छिर्नु नसकेर हामी छिर्यौँ।
छिर्ने हो कि छिर्नुहुन्छ कि नै?
र भित्र 14-15 जना उभिन ठाउँ छ।
म त किन नछिर्ने, मजाले छिर्छु।
ल
घोडा टेक्दा ल
जाउँ
म अगाडि
छिरेर आयो हुन्छ, छिर्यो भने तरियो क्या स्वर्ग।
म अगाडि जान्छु।
ल आउनुहोस्।
जिउँदै स्वर्ग गएपछि त्यहाँभन्दा राम्रो के चाहियो तपाईँहरूलाई?
त्योभन्दा अरू केही चाहिएन।
स्वर्ग त्यसै गइयो।
ल छिर्न सक्ने मान्छे छिर भाइ।
ल ल खै बाटो खनेको स्वर्ग जाने भनेको भन्ने गीत छ नि एउटा टुक्का भजनको होइन?
होटल सर
यहाँ यहाँ
स्वर्ग जाने बाटोमा देखाउँ।
आउनु
यहाँ चाहिँ
रहेछ
ओके ओके बस।
धर्म गरेको चाहिँ छिर्ने भन्ने कुरा छ, अनि पाप गरेको चाहिँ नछिर्ने।
यहाँ आकृति, ढुङ्गाको आकृति यस्तो मजाको छ है।
पापीहरू चाहिँ भित्र छिर्दैनन् भन्ने चाहिँ
हामी सँगै
यो
ग्रन्थले बताउँछ।
सर यहाँ हुनुभयो।
अब यहाँ बिस्तारै छिर्ने हौँ, हेरौँ है त छिरिन्छ कि नै स्वर्ग जाने बाटोबाट।
यति सानो पाल छ यहाँ, यो पालबाट छिर्नुपर्ने छ। ल
यति सानो कल छ, अब यसबाट चाहिँ धर्म गर्ने चाहिँ छिर्छन् अनि चाहिँ पाप गर्ने चाहिँ यसबाट चाहिँ नछिर्ने
भिडियो सहित हो, तल टेक्न लाउनु हेर्नु हेर्नु ल
ल कपडा खराब भयो कि?
हेरौँ अब हामी छिर्छौँ कि नै।
हुँदैन,
ल
यति हो अब
मजाले छिराको म है, म चाहिँ धर्म गर्ने नै रहेछु भन्नु पऱ्यो।
यहीँसम्म लास्ट भयो। स्वर्ग छिरियो,
ए सर
ल म त धर्मार्थी रहेछु, ल छिरेँ।
स्वर्ग छिरियो।
जय शम्भु। यहाँभन्दा अगाडि जाने ठाउँ छैन।
अब रिभर्स गियर हानौँ
अब पछाडि।
यो लास्ट हो होइन।
हजुर।
अब यहाँबाट फेरि हामी फिर्ता जानुपर्छ। ल जाउँ।
स्वर्ग गएर अब पृथ्वी लोकमा।
खै कहाँ
ठुलो ठाउँ छैन यहाँ, सानो एरिया, साँगुरो।
छिरेर मिल्नु हुँदैछ त। यहाँ केटाहरूले लिइरहेको थियो कि मेरो साथीहरूले ढुङ्गा।
ल जाउँ।
ल जाउँ जाउँ। ऋषि दाइ आउनु भएन?
यति उता होइन।
ऋषि दाइ आउनु भएन? होइन छैन सर।
यस्तो
यति हो।
अँ
यति हो। यता आउनुहुन्छ ल?
छिरेर
पौडेल आउनुहुन्छ यता?
के के छ त्यहाँ?
यहाँ शिव पार्वतीको जोडी चाहिँ ल जाउँ।
यहाँ Whatever you guess.
त्यही हो, अङ्ग्रेजीमा त्यही भन्छ है। के गर्नु लाग्यो नानी बाबुहरूले? के कुट्टा खान् त्यस्तै?
पौडेल दाइले आउनु भन्नु।
सुन निस्किन्छ कि हो?
पौडेल दाइ छिर्न हौ।
हजुर
छिर्न आउने हेर्नु त सर।
प्रायः स्वर्ग जाने बाटामा स्वर्ग गइछु आज। स्वर्ग गएर आउँदैछु म।
त्यो मानव निर्मित कुनै पनि होइन।
मानव निर्मित हुने कुरै भएन, यो चाहिँ प्रकृतिले नै बनाएको चिज हो। यो
खतरा भयङ्कर
स्वर्ग
सानो भएर नि बाबु, पातलो भएर हेरेर उता टाउको ठोकिन्छ, टाउको ठोकिन्छ माथि।
छिर्ने गेट यो चाहिँ यहाँ।
कपडा ध्वस्त भयो अरू भन्दा नि।
ल तारियो गरौँ त।
ए कता कता भयो अब।
पौडेका पनि खिचेको, पौडेका पनि खिचेको हौ।
ल ऋषि दाइ जानु भएन?
ल जाउँ।
ल स्वर्ग गएर आइदियो नि।
केटामा गएपछि भयो भन।
अब पालो नयाँ पुस्ताको हो कि
जेनजी पुस्ता
जेन्जी पुस्ताको होइन?
सारथी भएर यहाँसम्म आइदिए।